आदम र हवाको विवाहमा तपाईँ स्वयं आउनुभयो। आदम र हवाको विवाहमा तपाईँ स्वयं आउनुभयो। पिता बनी आउनुभयो दिनलाई आशिष। विवाह हुने दुलहीलाई, विवाह हुने दुलालाई, विवाह हुने दुलहीलाई, विवाह हुने दुलालाई आशिष होस् परमेश्वरबाट। असल जोडी मिलाउनु भो तपाईँको वचन अनुसार। असल जोडी मिलाउनु भो तपाईँको वचन अनुसार। आउनुहोस् प्रभु दिनलाई आशिष। विवाह हुने दुलहीलाई, विवाह हुने दुलालाई, विवाह हुने दुलहीलाई, विवाह हुने दुलालाई आशिष होस् परमेश्वरबाट। देऊ है आशिष हामी।
र सुझबुझले त्यो स्थापित हुन्छ भनेको छ। मैले अघि नै भने, हामी उहाँलाई आशिषको प्रार्थना गरिदिनको लागि मात्रै यहाँनिर छौँ। उहाँ चाहिँ पति पत्नी भइसक्नु भएको छ, श्रीमान श्रीमती भइसक्नु भएको छ अघि। अनि यसरी आशिष दिनको लागि मात्रै, प्रार्थना गरिदिनको लागि मात्रै हामी यहाँनिर छौँ। अनि श्रीमान श्रीमती भइसकेपछि, पति पत्नी भइसकेपछि अनि हाम्रो जीवनलाई कसरी अगाडि बढाउने, अनि कतिचोटि हामीलाई गाह्रो हुँदछ। आज धेरै घरहरू परिवारहरू लथालिङ्ग भएको छ। अझै हामी सुन्छौँ भने सुन्नमा आएको छ, कसैले पाल्न सक्दैन भने त विवाहै नगरोस् भनेको छ। अघि पाल्न सक्ने हुनुपर्छ विवाह गर्नको लागि। त्यस कारण जवान भाइ बहिनी पनि यहाँ तपाईँहरू हुनुहुन्छ, यदि तपाईँहरू आफ्नो खुट्टामा उभिनु भएको छैन भने चाहिँ विवाह नगर्नुहोस्, गाह्रो हुन्छ। पहिला आफ्नो खुट्टामा उभिएर मात्रै विवाह गर्नुहोस्। म पाल्न सक्छु अनि मात्रै विवाह गर्नुहोस्। अघि अनि आफै खुट्टामा उभिएको छैन विवाह गरे भने समस्या हुन्छ। अघि त्यसकारण पहिला आफ्नो खुट्टामा उभिएर मात्रै विवाह गर्नुहोस्। अघि जति विवाह हुन बाँकी छ, म तपाईँलाई यही सुझाव सल्लाह दिन चाहन्छु, जबसम्म तपाईँ आफ्नो खुट्टामा उभिनुहुन्न तबसम्म विवाह नगर्नुहोस्। आज धेरै घरहरू लथालिङ्ग हुनुको कारण, बिथोलिएको कारण अघि यही छ कि उनीहरू अनि त्यो परिवारलाई अनि अघि अगाडि बढाउन सकिराखेका छैनन्। त्यसकारण यहाँनिर हाम्रो बिचमा बाबु गणेश बहिनी मुस्कान हाम्रो बिचमा हुनुहुन्छ। अघि उहाँलाई आशिष दिनको निम्ति, उहाँलाई प्रार्थना गरिदिनको निम्ति हामी यहाँनिर आएका छौँ। अनि अवश्य पनि वचन सेवा पश्चात हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूको पारिवारिक जीवन, तपाईँको वैवाहिक जीवन अगाडि बढ्नु गऱ्यो भने तपाईँले परमेश्वरसँगको बुद्धि माग्नुपर्छ। आज संसारले हामीलाई चलाक हुन, चतुर हुन सिकाउँछ भने बाइबल धर्मशास्त्रले हामीलाई बुद्धिमान हुन सिकाउँछ। यो तपाईँको पारिवारिक जीवन, तपाईँको वैवाहिक जीवनलाई अगाडि बढाउनको लागि तपाईँले परमेश्वरसँगको बुद्धि माग्नुपर्छ। यदि जब तपाईँ परमेश्वरसँग बुद्धि माग्नुभयो भने अघि तपाईँले आफ्नो पारिवारिक जीवनलाई, तपाईँको वैवाहिक जीवनलाई तपाईँ अगाडि बढाउन सक्नुहुन्छ अनि तपाईँको पारिवारिक जीवन चाहिँ आशिषित हुनेछ। अघि मैले भने आज संसारले हामीलाई कसरी चलाक हुने, कसरी चतुर हुने भन्ने सिकाउँछ भने बाइबलले हामीलाई बुद्धिमानी हुन सिकाउँछ। यसकारण तपाईँको पारिवारिक जीवन, तपाईँको वैवाहिक जीवन अगाडि बढाउनु भने, आशिषमा हुनु भने तपाईँले परमेश्वरसँगको बुद्धि माग्नुपर्छ। किनभने बुद्धिले घर भनेको छ बाइबलले, बुद्धिले घर परिवार चाहिँ बलियो हुन्छ भनेको छ बाइबलले। बुद्धिले चाहिँ घर अनि निर्माण हुन्छ भनेको छ। बुद्धिले परिवार चाहिँ बलियो हुन्छ भनेको छ बाइबलले। अहिले तपाईँको पारिवारिक जीवन, तपाईँको वैवाहिक जीवन बलियो बनाउनको निम्ति बुद्धि माग्नुपर्छ। अघि हामीलाई चाहिन्छ आज घर आज लथालिङ्ग भएको छ। अघि आज धेरै घरहरू भत्किएका छन्, धेरै घरहरू छोटपत्रमा टुङ्गेका छन्। अनि परमेश्वरको वचनले भन्दछ हाम्रो घर स्थापित हुनको निम्ति, बलियो हुनको निम्ति, निर्माण हुनको निम्ति, अगाडि बढाउनको निम्ति हामीले परमेश्वरसँगको बुद्धि माग्नुपर्छ। हामीलाई माथिबाटको बुद्धि चाहिन्छ, परमेश्वरबाटको बुद्धि चाहिन्छ भनिकन बाइबलले हामीलाई बताउँछ। यसकारण भाइ बहिनी तपाईँहरू यहाँनिर अगाडि हुनुहुन्छ, भर्खरै तपाईँहरू स्थापित हुनुहुन्छ, अझै समय धेरै दिनहरू बाँकी छ, त्यही तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, तपाईँको परिवारलाई बलियो बनाउन सक्नुहुन्छ। किनभने धर्मशास्त्र प्रभुको वचनले भन्दछ बुद्धिले चाहिँ घर स्थापित हुन्छ भनेको छ, बलियो हुन्छ भनेको छ, अघि निर्माण हुन्छ भनेको छ। यसकारण तपाईँले आफ्नो पारिवारिक जीवन, तपाईँको वैवाहिक जीवन अगाडि बढाउनको निम्ति तपाईँले परमेश्वरसँगको बुद्धि माग्नुपर्छ, अनि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अघि अब भाइ गणेशले बहिनी मुस्कानलाई विवाह गरिसक्नु भएको छ। पहिलाको जस्तो जीवन होइन, अब एक्लै भएपछि ल त ल्याङ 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 गरेर जता गए पनि भयो, अघि काम नपाए जस्तो हुन्छ नि। अब विवाह गरिसकेपछि बहिनी मुस्कानलाई सोधेर हिँड्नुपर्ने हुन्छ। अनि बहिनी मुस्कान पनि एक्लै हुँदाखेरि जहाँ गए पनि भयो, वास्तै हुन्थेन। अब विवाह भइसकेपछि तपाईँले सोध्नु पर्यो गणेशलाई, बाबु गणेशलाई, यदि तपाईँले एकअर्कालाई नसोधिकन हिँड्नुभयो भने पनि समस्या आउँछ। परिवार बाँधिनु भएको छ, एकले अर्कालाई बुझेर, एकले अर्कालाई सोधेर जब तपाईँले आफ्नो जीवन अगाडि बढाउनुहुन्छ अनि तपाईँको परिवारमा कहिले पनि खटपट हुँदैन, तपाईँको त्यो प्रकारको अघि समस्या आउँदैन। अघि अब गणेश, अब तपाईँ विवाह बन्धनमा बाँधिसक्नु भएको छ, अब पहिलाको एक्लै भएको जस्तो जीवन होइन, मेरो साथमा हुनुहुन्छ, अब मैले केही गर्नुपर्छ, लक्ष्य लिएर उद्देश्य लिएर तपाईँ अगाडि बढ्नुपर्छ। अब तपाईँले अरूलाई समय दिने होइन, आफ्नो परिवारलाई समय दिनुपर्छ। मैले परिवारको लागि, मैले मेरो श्रीमतीको लागि मैले केही गर्नुपर्छ, अघि त्यो उद्देश्य बोकेर तपाईँ अगाडि हिँड्नुभयो भने तपाईँको परिवार आशिषित हुनेछ। आमेन।
आमेन।
आज कति व्यक्तिहरूलाई देख्छौँ विवाह गरेर पनि अघि उद्देश्य नबोकिन, लक्ष्य नबोकिन अघि हिँडिरहेको हामी पाउँछौँ, जसले गर्दा परिवारमा चाहिँ अघि जहिले पनि कलह झगडाका कुराहरू भइराखेको हुन्छ, अशान्तिका कुराहरू भइरहेको हुन्छ। यसकारण बन्धनमा बाँधिसकेपछि, पारिवारिक जीवन भइसकेपछि, वैवाहिक जीवनमा बाँधिसकेपछि हामीले केही न केही लक्ष्य उद्देश्य लिएर अगाडि बढ्नुपर्छ। बहिनी मुस्कान पनि यहाँनिर हुनुहुन्छ, तपाईँ पनि विवाह बन्धनमा बाँधिसक्नु भएको छ, भाइ गणेशको अनि पत्नी भइसक्नु भएको छ। अब तपाईँले पनि केही कुराहरू जिम्मेवार लिनुपर्छ। अब म अब विवाह बन्धनमा बाँधिसकेपछि अब एक्लो जीवन जस्तो होइन, अब मसँग हुनुहुन्छ साथमा, उहाँलाई मैले सहायता गर्नुपर्छ। अघि त्यो लक्ष्य लिएर तपाईँ हिँड्नुपर्छ, मैले कसरी मेरो परिवारलाई, मेरो घरलाई अगाडि बढाउनुपर्छ। तपाईँले पनि केही कुराहरू बोक्नुपर्छ। त्यसपछि केही न केही लक्ष्य लिएर, उद्देश्य लिएर तपाईँ वैवाहिक जीवन पनि अवश्य पनि आशिषित हुनेछ। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज धेरै घरहरू, धेरै परिवारहरू एउटा आशिषित नहुनुको कारण, आज धेरै घर परिवारहरू बिथोलिनुको कारण, छोपमा टुङ्गिनुको कारण, अनि बाइबलले हामीलाई बताउँछ उनीहरू एकले अर्काको अधीनमा नभएको कारण। अघि श्रीमान श्रीमतीको अधीनमा छैन, श्रीमती श्रीमानको अधीनमा छैन। अनि कसरी त्यो परिवार अगाडि बढ्न सक्छ? गणेश, तपाईँ मुस्कानलाई
मुस्कानलाई
मेरो विवाहित पत्नी हुनको लागि
मेरो विवाहित पत्नी हुनको लागि
लिन्छु।
लिन्छु।
अबदेखि उसो धनीमा, गरिबमा, रोगमा, स्वास्थ्यमा
अबदेखि धनीमा, गरिबमा, रोगमा, स्वास्थ्यमा
हेरचाह गर्नेछु।
हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म तपाईँलाई प्रेम गर्नेछु, प्रसन्न हुनेछु, परमेश्वरको विधि अनुसार यसो गर्नेछु।
मृत्युले नछुटाएसम्म तपाईँलाई प्रेम गर्नेछु, सम्झिनेछु। परमेश्वरको विधि अनुसार यसो गर्नेछु।
आमेन।
आमेन।
मुस्कानले भने, म मुस्कान तपाईँ गणेश मेरो विवाहित पति भनी स्वीकार गर्छु।
म मुस्कान तपाईँ गणेश मेरो विवाहित पति भनी स्वीकार गर्छु।
अबदेखि धनीमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु, हेरचाह गर्नेछु।
अबदेखि धनीमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु, हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु, प्रसन्न हुनेछु।
मृत्युले नछुट्याएसम्म प्रेम गर्नेछु, प्रसन्न हुनेछु।
तपाईँको पवित्र विधि अनुसार यसो गर्नेछु।
तपाईँको पवित्र विधिअनुसार यसो गर्नेछु।
ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँले प्रतिज्ञा गर्नुभएको छ।
हवाको विवाहमा तपाईँ स्वयं आउनुभयो। आदम र हवाको विवाहमा तपाईँ स्वयं आउनुभयो। पिता बनी आउनुभयो दिनलाई आशिष। विवाह हुने दुलहीलाई, विवाह हुने दुलालाई, विवाह हुने दुलहीलाई, विवाह हुने दुलालाई आशिष होस् परमेश्वरबाट। असल जोडी मिलाउनु भो तपाईँको वचन अनुसार। असल जोडी मिलाउनु भो तपाईँको वचन अनुसार। आउनुहोस् प्रभु दिनलाई आशिष। विवाह हुने दुलहीलाई, विवाह हुने दुलालाई, विवाह हुने दुलहीलाई, विवाह हुने दुलालाई आशिष होस् परमेश्वरबाट। देऊ है आशिष हामी पनि बोलौँ सबै सुख शान्ति। देऊ है आशिष हामी पनि बोलौँ सबै सुख शान्ति। ईश्वरको वचन पुरा गर्ने यी जोडी